24 घण्टामा पृथ्वीको एक छेउबाट अर्को छेउमा पुग्न सकिन्छ, कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सकिन्छ। यस हिसाबले साँघुरो भइसक्यो अहिलेको दुनियाँ। मान्छेले अन्तरिक्षमा विकल्प खोजी गर्दछन्। यस्तो अवस्थामा हामीले हाम्रो देशभित्रैको जुन सम्भावना छ त्यो सम्भावनालाई सदुपयोग किन नगर्ने, त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति सही राजनीतिक नेतृत्व, सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता पर्ने हो। त्यही भएर अहिले सरकारले, यहाँलाई थाहा छँदैछ, सरकारले यो विषयलाई महत्त्वका साथ अगाडि सारेको छ कि हामी देशभित्र चाहिँ हाम्रो जनशक्तिलाई कसरी रोक्न सक्छौँ, कसरी देशभित्र सम्भावनाको खोजी गर्ने उद्देश्यमा केन्द्रित र परिचालित गर्न सक्छौँ। त्यस उद्देश्यका साथमा अहिलेको बजेट आएको पनि छ। हामीले चाहिँ नयाँ नयाँ प्रकारको इनोभेसनको विषयमा, उद्यमशीलताको विषयमा चाहिँ मान्छेहरूलाई केन्द्रित गर्ने हिसाबले त्यस खालको कार्यक्रम बजेटले लिएर आएको छ। मलाई लाग्दछ अब हामी यो चाहिँ स्टार्टअपका सन्दर्भमा होस्, आइटीको सन्दर्भमा होस् वा अरू अरू प्रकारका चाहिँ उद्यमशीलताका सन्दर्भमा होस्, जे जस्ता सोचहरू, दृष्टिकोणहरू बजेटले लिएर आएको छ, यसको कार्यान्वयनसँगै हामीले चाहिँ वास्तवमा देशभित्र भविष्य खोज्ने त्यो आधारलाई विस्तार गरेर जान सक्छौँ भन्ने म ठान्दछु। यो यहाँले जुन प्रकारको कार्यक्रमको आयोजना गर्नुभयो, काम गरौँ आफ्नै देशमा, यो चाहिँ देशभित्र रहेर देशको भविष्य खोज्ने, देशभित्र रहेर आफ्नो भविष्य खोज्ने एउटा महत्त्वपूर्ण थिम हो, महत्त्वपूर्ण नारा हो भन्ने म ठान्दछु।